नागरिकहरूलाई सहज र छरितो सेवा प्रदान गर्ने उद्देश्यले दमक नगरपालिका वडा नम्बर 2 मा नागरिक सहायता केन्द्र स्थापना गरिएको छ। बुधबार एक विशेष समारोहका बीच वार्डाध्यक्ष प्रजापति सापकोटाले सहायता केन्द्रको औपचारिक उद्घाटन गर्नुभएको हो। वडा कार्यालयमा दैनिक सेवा लिन आउने नागरिकहरू प्रक्रियाको जानकारी नहुँदा एउटै कामका लागि पटक पटक धाउनुपर्ने बाध्यतामा छन्। कतिपयले आवश्यक कागजात र प्रक्रिया थाहा नपाउँदा काम अधुरो राख्नुपर्ने अवस्था आउने गरेको छ। यस समस्यालाई मध्यनजर गर्दै सेवा प्रवाहलाई सरल बनाउन वडाले सहायता केन्द्र सञ्चालनमा ल्याएको हो। उद्घाटन कार्यक्रममा वडामा आएका सेवाग्राहीलाई जानकारी दिनेदेखि लिएर आवश्यक फारम भर्न सहयोग गर्ने कार्य पनि सहायताबाट सुरु गरिएको थियो। यस केन्द्रमार्फत नागरिकले जन्म, मृत्यु दर्ता, सिफारिस, निवेदन, कर सम्बन्धी जानकारी लगायत सेवा प्रक्रियाका विषयमा नागरिकले लाभ लिनेछन्। साथै वडामा हाल सञ्चालित सेवा योजना र बजेट, अनलाइन प्रणाली सम्बन्धी जानकारी पनि सहज रूपमा पाउने बताइएको छ। वडाध्यक्ष सापकोटा नागरिकले सामान्य जानकारी नपाउँदा शास्ति खेप्नु परेको अवस्थामा नागरिकहरूलाई यस किसिमको सेवाबाट राहत पुग्ने धारणा राख्नुहुन्छ।
हामीले आगामी दिनमा धेरै योजनाहरू बनायौँ र बिहानदेखि हामी विशेष पनि कार्यक्रम गऱ्यौँ, हेल्प डेस्कको उद्घाटन गऱ्यौँ। यी हेल्प डेस्कलाई विधिवत तरिकाले उद्घाटन गरिसकेपछि आगामी दिनमा हाम्रो के छ त, यसको चाहिँ कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू हामीले यो घोषणापत्रमै मैले जतिखेर चुनावमा म उठिरहेको थिएँ त्यतिखेर मैले नागरिकहरूलाई म सुलभ तरिकाले, सहज तरिकाले म सेवा सुविधा दिन तयार छु भनेर मैले उद्घोष गरेको थिएँ। सोही अनुरूप मैले आजदेखि अब बाँकी रहेको कार्यकालमा सेवाग्राहीलाई कतिपयले नबुझेको हुन्छ, कतिपयले अब कर्मचारीहरूले कतिपयलाई अनि यो काम हुँदैन त्यो हुँदैन भन्ने कुराहरू भनिराखेका हुन्छन् र काम नहुने कुराहरू के के छन्, के के गर्दाखेरि काम हुँदैनन्, के के गर्दाखेरि काम हुन्छ र त्यो काम नहुनेलाई काम हुने वातावरण बनाउनको लागि हामी जनप्रतिनिधि हामीले काम हुने वातावरण बनाउन के के गरिदिनुपर्छ उहाँहरूलाई। अब नहुने नै छ भने के नहुने छ, त्यसको लागि हामीले के गर्नुपर्छ। नहुने भन्ने कुरा त विकल्प हुँदैन, सबै कुराहरू हुनुपर्छ। कि चाहिँ उसले डुप्लिकेटै गरेर आएको हुन्छ, कि चाहिँ उसले चाहिँ एउटा नाटकीय रूपले आएको भने मात्रै नहुने हुन्छ, नत्र सबै काम वडामा आएको सबै काम हुन्छ।
स्थानीय तहमा सेवा प्रवाह नागरिक मैत्री बनाउन यो पहल एक उदाहरणीय अभ्यास हुने वडा कार्यालयको विश्वास छ। वडाले सहायता केन्द्रमा दक्ष जनशक्ति राख्ने र नियमित रूपमा सेवा अनुगमन गर्दै थप प्रभावकारी बनाउने प्रतिबद्धता जनाएको छ।